सेन्टरबाट चाहिँ मलाई एउटा के फाइदा भयो भने होइन, लाइक छिट्टै घर आइपुगिन्छ क्या। बाहिर त कत्रो हावाहुरी चलिरहेको क्या, हेर्नु न कस्तो आवाजहरू आइरहेको छ क्या पुरै। यो लाइट छ त गाइज, कस्तो उयो भइरहेको छ क्या, देख्नुभयो गाइज लाइट यो के हेर्नु न, यो त मरे जस्तो बसिरहेको छ, लेउ खाने माछा अरे।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानल कृष्ण भालमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर। तपाईँको चाहिँ हामी सबैजना एकदमै सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गरेको छु साथीहरू। आजबाट चाहिँ मेरो प्री बोर्ड स्टार्ट भयो होइन, अब प्री बोर्ड सुरु भयो। अनि अहिले यो त बन्द भएछ त, अहिले चाहिँ 5:30 भएको छ। अनि अब चाहिँ कलेज जानु छ। आज चाहिँ कलेजबाट नै हामीलाई लगिदिनुहुन्छ कि आकाशदीप, हाम्रो सेन्टर चाहिँ आकाशदीप परेको छ होइन। अनि त्यही हो, अब रेडी भइसक्यो। अब केही चिया अथवा फलफुलहरू खाएर चाहिँ म निस्किन्छु होइन। अनि कति भाइको के अरे बाबाआमाको एनिभर्सरी पछि एकदम सायद मैले भ्लग बनाएकै थिइनँ होला होइन। अनि हिजो शनिबार पनि अब आज इङ्ग्लिसको एक्जाम हो नि त, अनि आजको लागि प्र्याक्टिस गर्दामै गयो क्या, हिजो प्र्याक्टिसहरू गरियो दिनभरि नै। अनि त्यही भएर मैले हिजो भ्लग चाहिँ बनाउनु पाइनँ। अनि त्यही भएर आज चाहिँ अब भ्लग स्टार्ट गरेको गाइज है। त्यही भएर रेडी भइसक्यो, अब कोट लगाएर सनस्क्रिन लगाउनु मात्रै बाँकी छ, अनि कपाल खोल्नु बाँकी छ, त्यसपछि म कलेज जान्छु।
गाइज एक्जाम सकेर चाहिँ हामी घर जाँदैछु, ए म घर जाँदैछु। रोशनीहरू चाहिँ तल घर गयो होइन। आजको एक्जाम राम्रै भयो इङ्ग्लिसको। गाइज घर जाँदैछु म चाहिँ होइन। आकाशदीपमा सेन्टरबाट चाहिँ मलाई एउटा के फाइदा भयो भने होइन, लाइक छिट्टै घर आइपुगिन्छ क्या, विदिन 5-10 मिनट्सभित्रमा घर आइन्छ क्या। जति स्कुल छ नि त्योभन्दा अलिक स्कुलभन्दा अलिक नजिक छ क्या आकाशदीप चाहिँ सेन्टरको लागि।
सो गाइज अहिले चाहिँ म खाना खाँदैछु होइन कलेजबाट आएपछि। बाहिर त कत्रो हावाहुरी चलिरहेको क्या, हेर्नु न कस्तो आवाजहरू आइरहेको छ क्या पुरै। आमा हावाहरू ठुलै, पानी चाहिँ पर्ला जस्तो छ बाहिर। अहिले 12 बज्न आँटेको छ, हावाहरू एकदम चल्छ। मैले यसो बाहिरबाट भिडियो खिचेँ, झन्डै मेरो मोबाइलै उडाएको हावाले। म चाहिँ अब भोलि नेपालीको एक्जाम हो नि त, अनि त्यसको प्र्याक्टिस गर्दैछु यहाँनिर तातो पानी खाइ खाइ। गाइज आज मलाई यस्तो गाह्रो भएको थियो नि एक्जाम हलमा, खोकी लागेको लागि, यति खोकी लागेको थियो मलाई आज है। अनि म कति खोकी कन्ट्रोल गर्ने गरी कोसिस गरिरहेको थिएँ कि बट सकिनँ है, खोक्या खोके खोक्या खोके। अनि गालाहरू पुरै तात्तिरहेको थियो क्या। अनि पानी खान्छु त्यही पनि गर्छु। अनि जिन्दगीमा पहिलोचोटि म फोर्थ बेन्चमा पुगेको क्या, आज म फोर्थ बेन्चमा पुगेको। अनि सबै आफै गरेँ है, कोही थिएन मेरो अगाडि पछाडि। अगाडि गरिमा थियो, अनि उसले आफै गरिरहेको थियो, म नि आफै गरिरहेको थिएँ। यतापट्टि साइडको न्युटन कलेजकोहरू पढाएको थियो। अनि त्यही हो, अब एकछिनमा पढ्नुपर्छ, पढिरहेको छु त्यही पनि। गाइज यहाँ चाहिँ क्लियरली देखाएको छ कि छैन थाहा भएन, तर पुरै धुलो धुलो उडाइरहेको है यहाँ चाहिँ। हेर्नु त है, यसरी कागज उडाउँदै ल्याइरहेछ, हेर्नु त है, पुरै धुलो चाहिँ उडाइरहेको। गाइज अहिले चाहिँ म यहाँ ल्याम्प बालेर बसिरहेको छु होइन। बाहिर चाहिँ यस्तो हुन्डरी आइरहेको छ, यस्तो हुरी बतास चलिरहेको। यहाँ भिडियोमा चाहिँ त्यो धुलोहरू उडाएको देख्यो कि देखिन चाहिँ त्यो थाहा छैन होइन, क्याप्चर भयो कि भएन। तर बाहिर यस्तो हावा चलिरहेको छ हेर्नु न, बत्ती बिना त कोठा नै अन्धकार हुन्छ क्या, बत्ती बिना त कोठै अन्धकार हुन्छ क्या। अब हेर्नु न बाहिर ल, मजा हुन्छ कि सुन्दैन थाहा भएन है। हुरी हुन्डरीको यस्तो हुन्डरी चलिरहेको हेर्नु त है, पुरै रुखहरू हल्लाएर। होइन बाहिर हुरी बतास चलिरहेको छ नि, हो त्यसले गर्दा चाहिँ पानी पर्नै सकिरहेको छैन क्या होइन। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, हेर्नु न बाहिर पानी अलिअलि पऱ्यो, तर पानी ठुलो पर्नै सकेन क्या हुरी बतासले गर्दाखेरि। हुरी बतास चल्यो नि त बेसरी, हावाहरू चलिरहेको नि त, त्यसले गर्दा चाहिँ पानी पर्नै सकेन क्या।
पानी पऱ्यो भने चाहिँ अलिकति आकाशहरू खुल्ला हुन्थ्यो होइन, त्यो पढ्नु सकेन। अब त्यही हो। आज एकादशी, मम्मीको व्रत छ, मम्मीको व्रत रहेको छ आज होइन एकादशीको। अनि म यहाँ पढ्दै बसिरहेको छु, भोलि नेपालीको सेट बुकबाट प्र्याक्टिस गर्दै बसिरहेको छु। गाइस, अब चाहिँ म यहाँ चिप्स खान आँटेको होइन। अहिले चाहिँ हेर्नु न गाइस, फेरि चटक्कै चर्केको घाम पनि, आमामामा, घरि छिनछिनमा हावाहुरी चल्ने, घरि पानी पर्ने, घरि अहिले त खतरा पानी पऱ्यो है। त्यसपछि ल अहिले कति बज्यो? 2:30 भयो। हेर्नु न, चमक्क चरक्कै घाम चर्केको। अब खाजा खानुपर्छ गाइस। आमा बाबाले चाहिँ बिहान बिहान बनाउनु भएको सुजी आँटा र दहीको रोटी हो गाइस। अब सो गाइस होइन, अहिले चाहिँ म यहाँ लाइटिङ उयो गर्दै बोलिरहेको छु। अनि के भन्छ, मैले चाहिँ अस्ति सायद हजुरबा हजुरआमाको एनिभर्सरी पछि चाहिँ मैले भ्लग बनाएको थिइनँ होइन। अनि त्यसपछि बनाएको थिइनँ। अनि के भन्छ भन्दाखेरि मेरो अनि प्रिबोर्ड छ नि, थियो नि त, आजदेखि प्रिबोर्ड सुरु भयो। अनि त्यसपछि थर्सडे र फ्राइडे चाहिँ हाम्रो बिदा थियो क्या, पढ्नको लागि बिदा थियो। अनि वेडनेसडे पनि हाम्रो कलेजमा पढाइ भन्दा नि उयो भएको थियो क्या, त्यो के अरे फेसन डिजाइनिङहरूको आउनु भएको थियो होइन। अनि त्यही भएर त्यस्तै भयो। अनि मैले भ्लग बनाउँछु भनेर बसिरहेको थिएँ, तर मैले टाइम पाइ नै रहेको थिइनँ क्या। मेन कुरा चाहिँ म प्र्याक्टिसहरू गरिरहेको हुन्थेँ नि त। अब प्रिबोर्ड भनेको छ, अब जस्तो भए पनि प्रिबोर्ड भने एक्जाम भने एक्जामै हो नि त होइन। अनि प्र्याक्टिस गरिरहेको थिएँ। अनि त्यही प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले टाइमै भ्याइरहेको थिइनँ क्या। अनि त्यही भएर चाहिँ अनि हिजो शनिबार पनि यसो गर्दा उसो गर्दा भ्याएको थिइनँ। अनि आज चाहिँ अब बनाउँछु आज अलिकति, किनकि अब नेपाली र इङ्ग्लिस भनेर अलिकति इजी इजी नै हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले अब आज भ्याउँछु होला भनेर मैले बनाएको। यो लाइट छ त गाइज, कस्तो उयो भइरहेको छ क्या। यो चाहिँ खासमा यो छ त यसरी बाल्ने, यसरी चाहिँ गर्नु है। म लाइट अफ गरेर आउँछु बस्नु है। देख्नुभयो गाइज लाइट, यो लाइट होइन, यो चाहिँ यसको लाइट हो क्या। यो ह्याप्पी बर्थडे लेखेको चाहिँ गरिमाको गिफ्ट हो क्या यो। यो माथि हेर्नु है, अब यो चाहिँ यस्तो देखिने टाइपको हो क्या यो। हेर्नु न, ह्याप्पी बर्थडे लेखेको देखि देखिन बर्थडेवाला खोइ त। माथिको ट्युबलाइटको लाइट सहित मैले चाहिँ यो लाइट युज गरिरहेको थिएँ होइन। कस्तो हुँदो रहेछ चाहिँ चेक गरौँ भनेको गाइस, मलाई चाहिँ यस्तो मन पऱ्यो होइन। लाइक यो चाहिँ चार्ज के अरे यो जोड्नुपर्छ क्या, प्लगमा चाहिँ जोड्नुपर्छ। तर मलाई चाहिँ सबभन्दा बेस्ट लाग्यो यो है। यो निकालेर नि हेर्नु न, यो निकालेर चाहिँ, यो निकाल्दाखेरि माथि लाइटिङ देखाउँछ, यो निकाल्दा पनि त्यस्तै हुन्छ, ननिकाल्दा पनि त्यस्तै हुन्छ होला सायद। यो निकाल्दाखेरि चाहिँ यस्तो टल्किन्छ क्या, निकालेन भने चाहिँ यत्तिकै लाइट दिँदो रहेछ। Wow, I like this. गरिमाको birthday gift थियो होइन, अनि उता राखिरहेको थिएँ क्या। अनि म चाहिँ ट्राई गरौँ भनेको त wow, I love this. अनि दिउँसो चाहिँ बिहान हावाहुरी चल्ला जस्तो भएको थियो, पौने के अरे 11:30 11:45 बजीतिर नि। त्यसपछि चाहिँ 2:30, 2 बजीतिर त आमाम बाहिर गएको त चरक्क चरक घाम चर्केको होइन। अनि फेरि अहिले पानी पर्ला जस्तो भएको छ क्या। मम्मी चाहिँ बहिनी लिन जानुभएको छ, मम्मी बहिनी लिएर आइसिन्छ। अस्ति गरिमालाई पनि पेटहरू दुखेर कस्तो गाह्रो भएको थियो, त्यसलाई पनि होइन, त्यसलाई पनि हस्पिटल ल्याएको थियो गाइस। त्यो भएर खानपानको चाहिँ एकदमै राम्रो हेरचाह गर्नु होइन। अब फेरि अहिले मौसम चेन्ज हुन आँटेको छ नि त, अनि चिसो कहिले यस्तो छ, अब यस्तो छ, कहिले घाम लाग्छ, कहिले पानी पर्छ। त्यही भएर सकेसम्म तातो पानी अथवा मनतातो पानीहरू चाहिँ खाइरहनु। गर्मी भयो भन्दैमा अब चिसो पानी मात्रै खाने भन्ने पनि हुँदैन नि त, आफ्नो हेल्थ केयर गर्नुपर्छ। हेल्थको केयर गर्नुहोस् तपाईँहरू पनि। म चाहिँ भोलि अदुवा चपाएर जान्छु स्कुल। लाइट नबालिकन चाहिँ बत्ती मात्रै बाल्दा यस्तो छ, लाइटले यस्तो छ। म्याजिक का magic, good, I like this. Guys, our Garima is also here. आइज यता छिटो। के गर्थ्यौ?
गाइस, म चाहिँ भाइ नभई छु होइन।
अलि ठुलो बोल नि यार।
गाइस, म चाहिँ बिजी छु होइन। हाम्रो आज होइन 35वटा क्वेसन गर्नुपर्छ, क्वेसनको एन्सर होइन। म्यामले क्वेसन दिनुभएको अनि त्यो क्वेसन फेरि लेख्ने होइन, त्यसको फेरि एन्सर लेख्ने। गाइस, 30वटा क्वेसन, 35वटा क्वेसनहरू चाहिँ लेख्न सक्नुहुन्छ सायद दिदी लेख्न सक्नुहुन्छ होला।
के?
35 क्वेसन।
म त गर्दिनँ। मैले तेरो प्रोजेक्ट देखा त हिजोको चार्ट पेपर खोइ।
ए छ, युजै भएन।
जब राति अनि बुढी ताती भने जसरी गाइस होइन, जब अनि के अरे केही कुरा उयो हुन लाग्यो त्यसपछि चाहिँ उसलाई काम गर्नुपर्छ क्या। राति भइसकेको थियो होइन, राति भइसकेको थियो कि 9 भइसकेको थियो, आफूलाई निन्द्रा लागिसकेको थियो होइन, म सुत्छु भनेको। अनि त्यसपछि दिनभरि केही गरेन। त्यसपछि राति चाहिँ मेरो चार्ट पेपरमा डिजाइन बनाउनु छ अरे क्या आएर त। अनि बनाइदिए निकालिदेखा। अनि तैँले के बनाएको त्यो ल्याएर देखा न आज।
खै त्यो झाडु खै?
तैँले चाहिँ
गाइस हेर्नु त मैले मेरो झाडु लुगा पसलमा हुन्छ नि यो यस्तो फाइबरको।
यो के यसरी पुस्ने हुन्छ त हो, त्यस्तो बनाएको लट्ठी र के अरे केबाट अरे?
लट्ठी र प्लास्टिक।
प्लास्टिकबाट बनाएको। तर यसले हेर्नु न गाइज के गरेको छ भने
गाइस एउटा कुरा भन्छु होइन, प्लास्टिकको सेभ अर्थ होइन, प्लास्टिक नफाल्नु होइन, प्लास्टिकको बरु भन्दा हजुर यस्तो बनाउनु।
होइन, यसले के गर्यो होइन, हेर्नु न यता यति नै ग्याप छ क्या, यति नै ग्याप छ क्या, अलिक यताबाट यहाँनिर ठ्याक्कै यतिमा टाँस्यो भए चाहिँ राम्रो हुन्छ होइन।
गाइस हेर्नु मैले यो हावा चालमा बनाएको हो क्या फेरि यो।
लुगा फेर अनि खाजा खाऊ भने।
गाइसहरूले चाहिँ सबै कुराको रिड्युस, यो चाहिँ हामी यसले चाहिँ हामीले होइन साइन्समा के भन्छ, साइन्समा हामीले 3R भन्छौँ। 3R को मतलब एउटा रिड्युस, एउटा रिसाइकल अनि एउटा रियुज प्लास्टिक होइन। हजुरहरूलाई प्लास्टिक ब्याग चाहिँ नफाल्नु, बरु भन्दा यसरी स्मल सामान कस्तो यसरी प्रयोग गर्नु होइन, प्लास्टिक ब्याग पनि नफाल्नु।
ओ वाउ, भयो भयो ल बुझ्नुहुन्छ उहाँहरूले। न्यु न्यु माछा हाम्रो घरमा। चारवटा माछा प्लस ए मम्मी के हेर्नु न, यो त मरे जस्तो बसिरहेको छ लेउ खाने माछा अरे। खोइ कहाँ हो अर्को?
यहाँ चाहिँ, यहाँ चाहिँ।
खोइ ए यहाँ खै त हटेर यो त हिँड्दैन।
म हाल्ने मऱ्यो क्या, खै त ग्रीष्मले हाल गरिमाले हाल्दैन मऱ्यो क्या, के थाहा।
कहाँ मर्छ? ए सास फेरिरहेछ मर्छ, सास फेरिरहेछ मर्छ, सास फेरिरहेछ मर्छ।
यिनीहरू झुर्केर हुने नि यार।
यस्तो टाँसिने रहेछ छेपारो जस्तो।
यहाँ सिसामा बस्ने क्या टाँसेर त
त्यही त हेर्नु न है।
चलाखे।
यसो बत्ती बाल्नु न।
सो गाइज आज चाहिँ मैले नेपालीको यस्तो व्याकरणहरू प्र्याक्टिस गरेँ होइन, अनि यस्तै सेटहरू चाहिँ मैले प्र्याक्टिस गरेँ। सबभन्दा मेन प्रायोरिटी चाहिँ मैले व्याकरणहरूलाई गरेर गरेँ होइन। अनि अहिले चाहिँ अब जस्तै 6 बज्न लाग्यो, अनि अब भ्लगहरू एडिट पनि गर्नुपर्ने छ। अनि अब अलिअलि मेन इम्पोर्टेन्टहरू सामाजिक पनि पढ्नुपर्ने छ कि, किनकि भोलिको नेपालीको चाहिँ अलिकति कन्सेप्ट बुझेपछि लेख्न सकिन्छ नि, अनि सामाजिकको अलिअलि अझै पनि उयो गर्नु छ होइन। त्यही भएर म अब आजको भ्लग एन्ड गर्छु। होप तपाईँलाई भ्लग राम्रो लाग्यो नै होला होइन। अन्तिमसम्म पुरा भ्लग हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद भन्दै आजको भ्लग म एन्ड गर्न चाहन्छु। Don't forget to like, comment, subscribe and share. Bye bye everyone and lots of Maya.